आउँदाखेरि अधिवेशनमा उपस्थित हुँदाखेरि होइन, तपाईँहरूका समस्या आम नगरपालिकाको समस्या चुनौती होइन, अनि तपाईँका तिनी मुद्दाहरू आवश्यकताहरू के के छ?
अब तपाईँको यो मूल रूपमा यो अधिवेशनमा हामी सहभागी भएका छौँ। विगतदेखि नै अब यो हाम्रो नगरपालिका सङ्घ 2050 सालमै स्थापना भएको अवस्था हो र यसले चाहिँ विस्तृत रूप चाहिँ अघिल्लो चाहिँ 74को निर्वाचनपछि अहिले यसले चाहिँ व्यापकता लिएको अवस्था छ। अब विगतमा पनि नगरपालिका सङ्घका साथीहरूले यो 17 वर्ष चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ स्थानीय तहको जनप्रतिनिधि विहीन भएको अवस्था भयो। यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ छुट्न गए जस्तो लाग्यो, किनभने तपाईँको जो विकेन्द्रीकरणको चाहिँ अवधारणा ल्याएको थियो सरकारले, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो अवधारणा ल्याउनु भएको थियो र त्यो विकेन्द्रीकरण अवधारणाले चाहिँ मूर्त रूप लिन नसकेपछि त्यसपछि चाहिँ लामो समयसम्म यो चाहिँ स्थानीय तहको विकास, स्थानीय तहको कसरी विकास हुन सक्छ भन्ने कुरामा यो चाहिँ छलफलको विषय रह्यो र यो चाहिँ आवश्यक पनि थियो। अहिले आएर केही कुराहरू संविधानले केही अधिकारहरू प्रदत्त गरेको अधिकारहरू छन्। फेरि पनि के छ भन्दाखेरि यो स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा चाहिँ समन्वयकारी भूमिका हुन जरुरी छ। समन्वयकारी भूमिका हुन जरुरी छ। तपाईँको चाहिँ प्रदेशले चाहिँ स्थानीय तहसँग नजिकै भएर काम गर्नुपर्ने अवस्था सिर्जना हुन सके जस्तो मलाई लाग्दैन र सङ्घीय सरकारले पनि केही अधिकारहरू छोड्न केही चाहिँ गाह्रो मानेको अवस्था देखिन्छ। तसर्थ यो चाहिँ सबै कुराहरूलाई अब प्रदेश बिनाको चाहिँ सङ्घीयता र स्थानीय तह बिनाको सङ्घीयतामा पनि बहस भइरहेछ, यसको विषयमा पनि परिकल्पना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। र मूल रूपमा चाहिँ तपाईँ के भन्दाखेरि प्रदेशलाई अलिकति समन्वयकारी टाइपको बनाउने कि अहिले चाहिँ तिनटै तह कार्यकारी टाइपको जस्तो देखिन्छ। त्यस कारण प्रदेशलाई अलिकति समन्वयकारी टाइपको बनाएर यसलाई चाहिँ स्थानीय तहलाई र सङ्घलाई पनि यो सबै खालको प्रदेश, स्थानीय तह र सङ्घको सबैको आफ्नो अधिकार एकदमै सुनिश्चित हुने गरी र चाहिँ अधिकारका बाँडफाँड छन् भने तपाईँको चाहिँ त्यसलाई पनि सुनिश्चितता हुने गरी सबै कुराहरू उल्लेख भएर चाहिँ यो गयो भने चाहिँ सङ्घीयताले सकारात्मक रूप लिन्छ। तपाईँ के छ भन्दाखेरि जस्तै स्थानीय तहमा तपाईँको सङ्घको चाहिँ प्रतिनिधिका रूपमा प्रमुख प्रशासकीय अधिकृत जानुहुन्छ। अब चाहिँ उहाँको चाहिँ उत्तरदायी स्थानीय तहप्रति त हुन्छ नै, स्थानीय तहमा त्यसपछि सङ्घप्रति चाहिँ पनि ज्यादा उत्तरदायी हो कि भन्ने जस्तो देखिन्छ। त्यस कारण स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पनि अब चाहिँ तपाईँको प्रदेशले नै पठाउने हो कि अलि नजिकको निकायले चाहिँ समन्वय गर्ने हो कि भन्ने जस्तो पनि कुरा देखिएको अवस्था। यी कुराहरू भयो भने अब हामी चाहिँ छलफलकै क्रममा छौँ। आजबाट
छलफलसम्म कहिले टुङ्गिन्छ अनि तपाईँले आफ्नो कार्यकालमा कति भ्याउनुहुन्छ काम गर्न?
छलफल भने तपाईँको पर्सिसम्मको यो हाम्रो चाहिँ नगरपालिका यो महासङ्घको चाहिँ यो हाम्रो अधिवेशन छ। त्यसपछि चाहिँ यो हामीभन्दा अगाडिका साथीहरूले पनि छलफल गर्नुभयो, त्यसबाट चाहिँ केही फिडब्याक आयो, हामीले पनि केही चाहिँ गर्छौँ। अब तपाईँ के भन्दाखेरि तपाईँहरूले कहिलेसम्म भन्दाखेरि अब यो गरिब देश हो होइन, चाहिँ स्वस्फूर्त चाहिँ
होइन, विगतका कार्यकालमा देखिएका समस्या चुनौतीहरूले गर्दाखेरि चाहिँ, किनभने जनप्रतिनिधि जस्तो तपाईँहरूलाई चुनेका, तपाईँहरू राखेका एजेन्डा पुरा गर्न नसकेपछि त जनताले तपाईँहरूलाई प्रश्न गर्न सक्छ होइन?
अब त्यो विडम्बना त्यो विडम्बना देखिराखेको अवस्था छ।
अब त तपाईँले बाँकी पनि छ नि काम गर्नलाई।
एकचोटि जनप्रतिनिधि चाहिँ निर्वाचित हुने, त्यसपछि चाहिँ जनप्रतिनिधिलाई अर्कोचोटि चाहिँ निर्वाचित हुन हम्मे हम्मे पर्ने भने यो सिस्टम रेगुलेट नभएर नै हो। तपाईँले यसरी बुझ्नुहोस्। र अब चाहिँ हाम्रो जस्तो देशमा, अब चाहिँ गरिब देशमा, अब चाहिँ यो तपाईँको बग्रेल्ती राजनीतिक दलहरू भएको देशमा यो र सुशासनमा चाहिँ भूमिका हुनुपर्ने नेतृत्व तहको भन्दा पनि यो तपाईँ हामीसँग देखिरहेछौँ यो नातावाद कृपावादले चाहिँ लिएको अवस्थामा र त्यसैबाट चाहिँ कर्मचारी तन्त्रले भरपुर फाइदा उठाइरहेको अवस्थामा यसलाई चाहिँ कानुनको दायरामा ल्याएर सबै नीति निर्माण तहलाई गरेर एकदम राजनीति गर्ने मान्छेहरूलाई के अधिकार खोसिए जस्तो भए पनि यसलाई चाहिँ यसको मूलधारमा ल्याउनु जरुरी छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
धन्यवाद।